आमा हेर्नु त धरधरती रुनुभयो, अलिकति कन्ट्रोल गर्नु आमा, मैले हजुरको दुःख बुझेको छु, सुनेको छु, अस्ति सुनाउनु भएको छ, मैले जति सुने त्यही सुनेर नै म यहाँसम्म आएको छु। अहिले
59 सालमा लगेको हो।
59 सालमा कान्छो छोरालाई,
हजुर, 10 वर्षको थियो मेरो छोरा। मलाई पिर कस्तो छ कस्तो छ सर, म यो परानी राख्न मलाई गाह्रो भयो।
अहिले चाहिँ 18-19 वर्ष भइसके।
हजुर, बाउले त सानी खनी छोडेको थियो, आमाले कहाँ छोडेर गई, मैले तँलाई कसरी राखौँ यो बालखालाई भने म रोएँ।
यो नातिनी चाहिँ कान्छी छोरीको छोरी, ए हजुरसँग बसेछन् यिनी, तपाईँले पाल्नुभयो।
हजुर, त्यसकै छोरी हो यो। मसित मैले पालेँ सर, मैले यत्रो बनाएँ।
अनि छोरी चाहिँ कहाँ जानु हो त नि?
मतिर योतिर पनि नहेर्ने, मतिर पनि नहेर्ने, मम्मी मलाई कि मारेर छोड्नुहोस् कि मलाई साथमा लैजानुहोस्, यो बालकले न्याउल झैँ गर्ने बेलामा सर म बेहोस भएर पल्टेँ, मलाई म एक मुठी पानी दिने मान्छे भएन।
मम्मी बिचबिचमा आउनुहुन्न भेट हुनलाई? आउनुहुन्न है, देखेको छैन मम्मीलाई। अहिले तपाईँ जहाँ गए पनि नानीलाई सँगै ल्याउने हिँड्ने?
त्यही भएर पढाइ भएन सर, पढ्न कता कस्तो गर्छे। अब घरमा छोडौँ,
खाना नखाएर पनि जान्छु, खाना नखाएर पनि जान्छु।
खाना नखाइकन स्कुल जान्छ
अब घरमा कोही छैनन्, छोडौँ कसको भरमा छोडौँ। पहिला
भनेपछि तपाईँले भने जस्तो त्यो बेचिएको भन्ने एउटा शङ्का हो, बेचियो नै भन्ने चाहिँ त छैन, तपाईँलाई पनि थाहा छैन।
नै बेचेकै हो सर, यो बेचेकै हो, तर यिनीहरू के जफतमा पारेछन्।
दर्शकहरू, भनाइ नै छ नि, 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि। यी सुर्खेत छिन्चु नजिकैको रामबजारकी खिमा आमा हुन त 9 सन्तानकी आमा हुन्, तर आज उनको कथा सुन्दै गर्दा ठ्याक्कै अघिको उखान उनकै लागि बनाइएको थियो कि झैँ लाग्छ। भेरी नदीमा जाल खेल्न गएका श्रीमानलाई 2056 सालतिरै भेरी नदीले खायो। उनका 3 छोरा थिए। 2 छोराको कालगतिले नै मृत्यु भइसकेको छ भने कान्छा छोरा 2059 सालबाट बेपत्ता छन्। उनको खोजीको लागि यी आमाले प्रशासनदेखि न्यायालयसम्मको ढोका ढकढकाए पनि आफूलाई शङ्का लागेका सबैको नाम खुलस्त बताउँदै उनीहरूले छुटकारा पाएको र आफूले न्याय नपाएको उनको गुनासो छ। यति लामो समयसम्म छोराको न सास न लास हुँदा पनि कुनै न कुनै दिन त छोराले आमा भन्दै आउनेछ भन्ने ढुक्कै विश्वास छ यी आमालाई। आमाको राम्रै ठाउँमा राम्रै जग्गा पनि छ, तर त्यो जग्गा आफूले नबेचेको तर मालपोतमा बुझ्दा बेचिएको रेकर्ड रहेको भन्दै उनी हामीसँग पनि भक्कानिन्। यति मात्रै होइन दर्शकहरू, यी आमा अहिले हाम्रो सम्पर्कमा आउनुको खास कारण पनि अर्कै छ। त्यो के भने उनकी कान्छी छोरी अहिले सम्पर्कविहीन छन् र उनकी एउटी छोरी अहिले आमासँगै छिन्। पहिलो घरबार बिग्रेपछि अरू कसैले ललाई फकाई छोरीलाई भारततिर लगेर बेचेको आमाको शङ्का छ भने अर्कोतर्फ छोरीलाई केही व्यक्तिको नाम तोकेरै उनैहरूले गुमनाम बनाएको उनको तर्क छ। उनी भन्छन्, पक्कै मेरी छोरीमाथि जालखेल भएको छ, नत्र भने मेरो नभए पनि उसको छोरीको त माया लाग्नुपर्ने हो नि सर, होइन र? दर्शकहरू, आज यिनै दुखी आमाको दुःख सप्तरंगी ओझेलका खबरमा तपाईहरू माझमा जोड्दैछु। भिडियो पुरै हेरेर साथ दिनुहोला। यति बेला म कर्णाली प्रदेशमा छु, सुर्खेत जिल्लामा। यहाँबाट धेरै विषयहरू तपाईहरू माझमा जोड्ने प्रयत्न गर्नेछु यो आगमनमा। र विशेष गरेर यहाँ आउँदै गर्दा अथवा विशेष गरेर म कर्णाली प्रदेशमा आउनुको उद्देश्य धेरै छन्, तर पनि एकजना आमाले निकै भावविह्वल अवस्थामा रुँदै आफ्नो दुःख सुनाउनु भयो। यतिसम्म रुनुभयो कि आमा त्यो टाढा हुँदै गर्दाखेरि पनि उहाँको त्यो आवाजले, त्यो उहाँको त्यो रुवाईले मेरो मन छोएको थियो। उहाँले भन्नुभयो, मसँग एउटा नातिनी छ, तर जुन नातिनीलाई जन्म दिने छोरी हो त्यो छोरी कहाँ छ थाहा छैन। र यताउता कुरा सुन्दाखेरि, हल्ला सुन्दाखेरि मेरी छोरीलाई इन्डियातिर कतै बेचेको भन्ने हल्ला सुनेकी छु। मेरी छोरी मसँग सम्पर्कमा छैन। यति मात्र होइन, मेरो जग्गा जमिन सबै अर्कैले बेचेर नि खाइदिइसके। र त्यति मात्रै नभएर अझै भन्नुपर्दाखेरि मेरा 3 भाइ छोरामध्ये 2 भाइ त बिते र एक भाइलाई पनि कसैले इन्डियातिर लगेर अलपत्र पार्यो। अहिले लामो समयसम्म पनि घर फर्केको छैन। मेरो बिचल्ली भयो, मैले न्याय पाइनँ, मैले न्यायका ढोका पनि ढकढकाएँ तर मैले न्याय पाइनँ। हजुर एकपटक आइदिनु पर्यो भनेर आमाले मलाई अनुरोध गर्नुभएको थियो। सुन्दै गर्दा नि अत्यन्तै दुःख लाग्यो र त्यही दुःखको कुरा सुनेसँगै हामीले आमासँग कुराकानी गर्दै गर्दा आमाको आँसु यदि हामीले पुस्न सक्छौँ भने हामी कोसिस गरौँ न त भन्ने प्रकारले यहाँसम्म आएका छौँ। र यति बेला म वीरेन्द्रनगर सुर्खेतमा छु। यद्यपि आमाको घर भने लेकबेसी नगरपालिकामा पर्छ, सुर्खेतमै पर्छ। अब म धेरै कुरा गर्नुभन्दा नि आमासँगै कुराकानी गर्छु। आमा हेर्नु त धरती रुनुभयो, अलिकति कन्ट्रोल गर्नु आमा, मैले हजुरको दुःख बुझेको छु, सुनेको छु, अस्ति सुनाउनु भएको छ, मैले जति सुने त्यही सुनेर नै म यहाँसम्म आएको छु अहिले हजुरको दुःख सुन्नको लागि। के भयो भन्नुहोस् त एकपटक।
मेरो जग्गा पनि लापत्ता भयो। मेरो दुई भाइ छोरा पनि, दुई भाइ छोरा त काखमै बिते। एउटा छोरो 25 वर्षको उमेरमा बित्यो, एउटा छोरा 1.5 वर्षको बित्यो। कान्छो छोरालाई इन्डिया लगेर कता अरपत्तै पारिदिए र यसले लग्यो भन्ने थाहा भएन।
कसले लगेको?
पछि
गाउँबाट जानुभयो, तपाईँको काखबाट जानुभयो?
हजुर म त्यही छोरालाई औषधि गर्न गएको थिएँ, म घर थिइनँ।
हजुर।
मेरा साना दुईवटा छोरीहरू थिए। इन्डिया जाम भनेर एउटा मान्छे आएको थियो आमै भनेर भने। त्यसपछि मेरो छोरा यहाँ गयो उहाँ गयो, अत्तो पत्तो भएन। तीर्थबहादुर दमाईले तपाईँको छोरा तुलाराम दमाईसित छ, खड्के दमाईसित छ भनेर भन्यो। त्यसपछि मैले तुलाराम दमाई 2 वर्ष घर आएन। आएपछि मेरो छोरा कहाँ गयो, के गर्यो मेरो छोरा, म हलो भाँडा माझेर मल फालेर पनि आवत जावत गाडी भाडा दिन्छु, मेरो छोरा ल्याइदिनुहोस् भने हुन्छ आमा म ल्याइदिन्छु भन्यो। त्यसपछि आएर झिलमिली आएर आफ्नो जेठो बाबुको घरमा बसेर उहीँबाट गएछ, आफ्ना स्वास्नीलाई आमालाई बोलाएर उहीँबाट गएछ। तुलाराम आएर गयो, तेरो छोरा आउन्न भने गाउँमा। त्यसपछि तुलाराम 2-3 वर्ष आएन। 59 सालमा लगेको।
59 सालमा कान्छो छोरालाई,
हजुर 10 वर्षको थियो मेरो छोरा। मलाई पिर कस्तो छ कस्तो छ सर, म यो परानी राख्न मलाई गाह्रो भयो।
अहिले चाहिँ 18-19 वर्ष भइसके।
हजुर मेरो आङमा लुगा पनि थिएन, यो काँडाले च्यातेर सिस्नोले पोलेर मेरो आङमा यता फोका थिए, यो मुखभरि मेरो पुरै रगतको झाँटफाँट थियो, मेरो बुलुच यताको यतै यताको यतै थियो। पछि छिन्चुमा त्यसलाई थुने, दत्तै कामी पर्से सर जमानी बसेर त्यसलाई फुत्काइदिए। पछि यहाँ प्रशासन जानुहोस् भने प्रशासन आए। भोलि तुलाराम दमाई खड्के दमाईलाई थुन्ने भनेर प्रोग्राम भयो। त्यसपछि राति राति नन्नपाँडे अध्यक्ष रामबहादुर सलामी आई कुराकानी मिलाई, वार्ड अध्यक्ष गाविस अध्यक्ष यिनी सबै मिलेर आएर यहाँ कुराकानी मिलाएर यसको छोरा गाग्री किन्न गएको हो, कता गयो कता गयो हामीलाई थाहा छैन, इन्डिया गएको हो, गाग्री किन्न भनेर पैसा लगेर त्यही पैसाले गएको, हामीले लगेको होइन भन्ने बहाना गरेर यिनी छुटकारा भए। मेरो उपाय लागेन,
न सास न लास भयो, कहाँ हुनुहुन्छ भन्ने थाहा भएन।
सास पनि थाहा भएन, थाहा छैन।
19 वर्ष, 19 लगभग 18-19 वर्ष अहिले भइसके
59 साल वैशाख 4 गते लगेका हुन्।
भनिसकेपछि त्यसपछि सम्पर्कमा हुनुहुन्न छोरा।
नै त्यो
तपाईँले मुद्दा मामिला पनि गर्नुभयो, उम्के सबै होइन, त्यो सकियो।
उम्के अब उनको नेताहरू भए।
अब यहाँ धेरै कुरा छ आमासँग गर्न। अब एउटै कुराभित्र रह्यौँ भने पनि फेरि त्यो मुद्दा मामिला गर्दाखेरि पनि हजुरले न्याय पाउनु भएन, त्यहाँबाट हजुरले चाहेको अनुसार भएन होइन, छोराको पत्तो लागेन होइन, जे होस् अब छोरा हराउनु भयो भन्न पऱ्यो, अब कान्छो छोरा हराउनु भयो।
हजुर भएन, हजुर लागेन। हजुर
त्यसपछि हजुरको श्रीमान चाहिँ?
मेरो श्रीमान बितेको 56 साल वैशाख 27 गते सोमबार भेरीमा जाल खेल्न जान्छु भनेर गएको र उहीँ डुबेर बित्नुभयो।
हजुर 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 ए भनेको
छोरा पनि छैन र एउटा कान्छी छोरी, अरू छोरीहरू पहिला गए, यताउति गरे, ठिकै छ घरबार।
बाबा पनि बितिसकेपछि आमा होइन,
हजुर
अब जग्गाको कुरो पनि छ है, जग्गा पनि हजुरको सबै तपाईँलाई थाहा नदिएर अरूले बेच्दिए भन्ने कुरा मलाई भन्नुभयो, त्यो चाहिँ के हो?
हजुर हजुर त्यो जग्गा अब यहाँ मालमा बेचिया छ सर, उहाँ आधा हक गरे आधा हक गरेका छैनन्, बाँझै छ।
यहाँ हेर्दाखेरि छैन जग्गा, मैले बेचेर अब यो ठाउँ।
तपाईँको हो।
हजुर
लाल पूर्जाहरू चाहिँ कहाँ थियो ओरिजिनल?
लाल पूर्जा त्यहीँ अब सर पानी चुहियो, घर कमजोरी, पानी चुहिएर लाल पूर्जा चोरियो, नागरिकता चोरियो बुढाको, मेरै नागरिकता चोरियो। मैले पछि बनाएँ, बुढाको नागरिकता छैन, मेरो त्यो छोराको नागरिकता पनि बनाएको थिएँ, त्यसको नागरिकता पनि छैन, हरायो। अब मरेको मान्छेको नागरिकता बनाउन नमिल्ने, मिल्दैन भन्नुभयो। पछि मैले अब आजसम्म मैले जे भए पनि आफ्ना मान्छेले जे गरेन् जस्तो गरे पनि मेरो जग्गा हालसालमा अब लौ खाऊ भन्नन् यिनी भनेर मैले भन्दाखेरि 2 रोपनी जग्गा मेरो बुढोले बेचेकै हो सर। 1 रोपनीको पास दिएको हो, 1 रोपनी पास नदिएको हो, 12 रोपनी आठनी।
अहिले छैन जग्गा पनि, अहिले जग्गा छैन,
हजुर छैन, मालमा छैन, मालमा नभएर मैले उजुर दिएको छु।
अहिले त चल्दैछ होइन।
हजुर
अब त्यो कुरा पनि भयो, आमालाई त्यहाँ पनि समस्या छ।
हजुर
मुख्य कुरा चाहिँ हजुरले मेरो कान्छी छोरी होइन लापत्ता भयो, अहिलेसम्म सम्पर्कमा रहेन भन्नुभयो, यो चाहिँ के हो हजुर भन्नु त?
मेरो कान्छी छोरी 71 सालको मेरो यो नातिनी हो।
हजुर
72 साल असोज 28 गते लौ चर्चमा जाम भनेर मनिषा दमेनले सल दिएको, अमृता दमेनले चप्पल दिएको, मनिषा फ्याल्नेले मोबाइल दिएको र चर्चमा देवरूपा दमेनी, भोबीलाल दमाई, भेरीपारी रामघाटको डल्ला दमाई, यिनी सबै एउटै चर्चमा आएछन्, मलाई थाहा भएन।
हजुर हजुर।
त्यसपछि म रामघाट गएर मैले अध्यक्षलाई भने, मैले भने पहिला सुरुमा यो बालखा रुँदाखेरि बाबुले त सानी खनी छोडेको थियो, आमाले कहाँ छोडेर गई, मैले तँलाई कसरी राखौँ यो बालखालाई भने म रोएँ।
यो नातिनी चाहिँ कान्छी छोरीको छोरी।
हजुर त्यसकै छोरी हो यो, त्यही हेर्दिनँ यसलाई राम्ररी, वास्तै गर्दैन ए
ए भन्नाले कान्छी छोरीको नातिनी हजुरले, हजुरसँग बसेछन् यिनी, तपाईँले पाल्नुभयो।
छोरी। हजुर मसित मैले पालेँ सर, मैले यत्रो बनाएँ।
अनि छोरी चाहिँ कहाँ जानु हो त नि?
छोरी कहाँ गयो?
71 सालमा जन्मेको नानी, त्यसपछि उहाँ चाहिँ त्यसपछि 72 सालमा कहाँ जानुभयो?
हजुर 71 सालमा पन्जीकै छ, 72 सालमा कहाँ गयो, यहाँ गयो, वहाँ गयो, अत्तोपत्तो भएन 10 महिनासम्म।
ए अँ
त्यसपछि तेरी छोरी इन्डिया गई थिए, इन्डियाबाट हामीले ल्याइदिउँ भनेर तिनले मेरो घर दालानमा देवबहादुर राणा, हुमे दमाई, खड्के दमाई, पूर्णे दमाई, हरि बिर्कटा, गौरी बुढा बसेर ल तेरी छोरी बुझ भने मैले बुझ्दैन, मेरो छोरी आजसम्म मलाई जहाँबाट नि फोन गर्ने छोरीले आज मलाई किन फोन गरिन, लोग्नेसित इन्डिया जाने बेलामा मेरो छोरीले 3 दिन बिराएर फोन गर्थी भने आज मेरो छोरी के भयो यस्तो भनेर भने मैले। भन्दाखेरि रामघाट असैलाई फोन गर्नुभयो। म यो बालखालाई बोकेर डुडो खुट्टो बोकेर उहाँ पुग्ने बेलामा देउरूपा दमेनी र हुमे दमाई बाहिर निस्किने फाल, म त्यहाँ पुग्ने फाल भयो। त्यहाँबाट असैले भन्नुभयो यहाँ मिल्दैन, तपाईँहरू सुर्खेतै जानुपर्छ, महिला सेलको मुद्दा छ, यहाँ हामी मिलाउन सक्दैनौँ भन्नुभयो। त्यसपछि मैले गाउँमा ऋण खोजेर 200 रुपियाँ बनाएर आमा छोरीलाई गाडी भाडा बनाएर मैले यहाँ ल्याएँ। यहाँ आउँदाखेरि म इन्डिया गएको यति बेरी आँखा निलै थियो सर त्यो बेलामा।
ए छोरीको बिहे चाहिँ कहाँ भएको?
पहिला बिहा भएको 6 नम्बर हो, त्यसपछि बिहा भएको ठकान भएन।
ए फेरि पनि बिहे भयो। पहिला भन्नाले नानीको चाहिँ पहिलो घरबारबाट, त्यसपछि त्यहाँ छोड्नुभयो।
हजुर पहिलो बिहा यो भयो। दोस्रो बिहामा त्यही कुरा गर्दैछु,
हजुर, त्यहाँ चाहिँ कति बस्नुभयो पहिला?
त्यहाँ यसको बुवासित हुने बेलामा बसी असोजको त्यति इन्डिया गएको थिएँ तेरी छोरी भनेर बुझाउने बेलामा
कसले बुझाएको तपाईँलाई?
हुमे दमाई देउरूपा दमाई त्यहीँ छ मेरो समाजमै हो नजिकै,
होमे दमाई भनेको को हो? को हो त्यो खास चाहिँ को हो तपाईँको नाता?
भदैनी ज्वाइँ पर्छ, मेरो दाइको छोरीको लोग्ने हो।
अनि उहाँलाई बिहा गरिदिने चाहिँ उहाँले हो हजुरको छोरीलाई?
खोइ बिहा मैले पहिलो गएको यो ए पछि भयो त्यो भएको, पहिला त इन्डिया गएको भनेर बुझाएँ। यो इन्डिया गएको थिएँ, हामीले खोज खन्तर गरेर 10 महिना गायब भयो। त्यसपछि
यो पहिलाको कुरा हो, पहिलाको घरबार हुँदाखेरिको कुरा हो।
नै यो अहिले दोस्रोमा हजुर
अहिले यो दोस्रो घरबारको, पहिलोको घरबारको कुरै छोडौँ अब, नानी जन्म्यो नि त्यहाँ छोड्ने कुरो भयो,
इन्डिया लग्यो, इन्डियामा अब कुटमार गरेर आएँ भने
त्यो एउटा कारण होला जे होस् पहिलो घरबार छोड्नुभयो।
छोड्यो।
दोस्रो घरबार चाहिँ कसले जोडिदियो?
दोस्रो घरबार जोडेको मलाई थाहा भएन, पहिला इन्डिया गएको भनेर ल्याएँ। 15 दिनको दिन तेरी छोरी पहिलो गएको भनेर हुमे दमाई देउरूपा दमाई गौरी बुढा पुर्याउनसम्म नजिकै एउटा छिमेकमा छन्, सम्भावना मलाई पुरै छ सर लाग्यो।
ए अँ
पुर्याउन गएँ। त्यसपछि ठिकै छ, गाउँ समाज हो,
कुन ठाउँमा जानुभएको इन्डिया?
कुन ठाउँमा लगे सर? अब तिनीहरूले मसित नबोल्ने।
त्यो पनि थाहा भएन। छोरीले तपाईँलाई त्यसरी जाँदाखेरि छोरीले चाहिँ थाहा पाउनु थियो कि थाहा पाउनु थिएन?
अब थाहा पाएर त गयो होला, ऊ त
भनिसकेपछि अब जस्तो इन्डिया कहाँ कुन ठाउँमा भन्नुभयो त्यो पनि थाहा भएन।
थाहा भएन।
ल कति समय चाहिँ हराउनु भयो त्यो बिचमा?
बिचमा वर्ष दिन भएन।
सम्पर्क भएन, वर्ष दिन भयो।
त्यसपछि फेरि मुद्दा दिएँ मैले, मुद्दा हजुर
छोरीलाई चाहिँ कहाँ छ मेरो हराई भनेर दिनुभयो।
फेरि मुद्दा दिएँ। मुद्दा दिँदाखेरि यिनीहरूले 10 बजे केटो ल्याएर आयो हुमे दमाईले, 2 बजे मेरो हजुर 2 बजे पुलिसले त्यसलाई लिएर आयो हिलेसताको पुलिसले।
ए नयाँ केटा? ए अँ ए अँ
त्यसपछि यो लोग्ने यो स्वास्नी भनेर भिडियो कल गरे।
ए अँ
त्यसपछि बेलुका फोन गर्नु होला आमा भनेर त्यो केटोले भन्यो।
भिडियो कल भन्दा इन्डियाबाट आयो?
हजुर नै यहीँ भिडियो कल गरेर राखेँ, भिडियो कल गरेर राखेँ।
इन्डियाबाट त ए अँ
त्यसपछि बेलुका फोन कसै गरी
ए भन्नाले यहीँ आउनुभयो
भिडियो
हजुर
भिडियो गरेर?
एक बेलुका कसै गरी फोन गर्नु होला आमा, यो मेरो दिदीको नम्बर, यो मेरो नम्बर, यो आमाको नम्बर, मम्मीको नम्बर भनेर दियो त्यो केटाले। दिँदाखेरि बेलुका फोन हान्दा म छिन्चुको मान्छे हो, यो नम्बर कसले दियो के गर्यो भनेर भन्यो। भनेपछि मैले फेरि बालिकालाई फेरि भोलिपल्ट बिहानमा बालिकालाई सित गएँ, म्याडम यो नम्बरमा त यस्तो भन्छ भन्दाखेरि बालिकाले फोन हान्नुभयो छिन्चुको यो होइन। बालिकालाई पनि विश्वास लागेन, यो जालजुलमै रहेछ भन्ने कुरा उहाँहरूलाई पनि बुझ्नुभयो।
ए अँ
बालिकाले धेरै सहयोग गर्नुभएको हो र एक्लोको उहाँको पनि उपाय लागेन,
अँ दोस्रो बिहे कोसँग गरेर कहाँ गयो भन्ने थाहा भएन।
भएन।
तपाईँले मलाई भन्नुभयो नि मेरी छोरी चाहिँ लगेर बेचे कि भन्नुभएको थियो नि, भन्नाले त्यो शङ्का थियो नि हजुरको, त्यही हो।
हजुर मलाई
अब कहाँ कसँग गयो भन्ने पनि थाहा छैन, कहाँ गयो भन्ने पनि थाहा छैन, त्यसमा इन्डियातिर लगेर मेरो छोरीलाई बेचे कि भन्ने चाहिँ तपाईँको शङ्का त्यही हो।
थाहा छैन। अब पहिलो गएको भनेर पठाउने बेलामा केटो चाहिँ आएन, तिनीहरूले पहिलो गएको भनेर अमृता दमेनले लुगा लत्ता बनाई,
पहिला त जानुभयो, त्यसपछि दोस्रो बिहे गरेर जाँदाखेरि नि उहाँको आफ्नै खुसीले जानुभयो होला त, अरूले लगाइदिए पनि उहाँ चाहिँ त जान्ने बुझ्ने त हुन् त, बच्चा पाइसकेको मान्छे।
अरूले लगाइदिए भनौँ भने सर पहिला
भनेपछि तपाईँले भने जस्तो त्यो बेचिएको भन्ने एउटा शङ्का हो, बेचियो नै भन्ने चाहिँ त छैन, तपाईँलाई पनि थाहा छैन।
नै बेचिएकै हो सर, यो बेचिएकै हो। तर यिनीहरू के जफतमा पारेछन्। 15 दिन अगाडि इन्डिया गएको तेरो छोरी ल्याइदिउँ भनेर 15 दिन पछाडि तेरो छोरी पहिलो गएको हो भनेर हुमे दमाई देउरूपा दमेनी गौरी बुढा यिनी भए। यसको पासमा 1 रुपियाँ थिएन, यो राति पनि नसुत्ने दिन नखाने त्यस्तो बौला जस्तो भएर पछि 15 दिनको दिन उठेर हिँडी, मम्मी मलाई लैजानुहोस् भनेर बालक रोई। आँटीबाट खसी सर, यहाँबाट भाँचिया छ सर यसको, यहाँ काला गाउँ ल्याएर मैले औषधि गरेँ, मम्मी मलाई लैजानुहोस् भनेर बालक रोएँ।
ए
म त्यस्तै निठलोट भएँ। त्यसपछि यो छोरी एकोहोरो भएर गई,
त्यसपछि हराउनु भएको छोरी तपाईँको सम्पर्कमा आउनु भएन, ज्वाइँको कसले लयो भन्ने पनि तपाईँलाई थाहा छैन।
आएन, थाहा छैन मलाई। यो ज्वाइँ होला जस्तो मलाई लागेन।
फोटो चाहिँ भिडियो कलमा तपाईँलाई आयो भन्नुभयो नि, त्यो चाहिँ त्यहाँ देख्नुभयो होला त, चिनेको मान्छे होइन त्यो?
त्यो होइन, भिडियो कलको केटा एउटा छ, पछि दोस्रो देखाउने केटा एउटा छ। म बुढो अवस्था भयो भने मान्छे चिन्दैन र सर। मैले
उहाँ अब इन्डियातिर बेचिएको भने पनि जेसुकै भए पनि अहिले चाहिँ यतै हुनुहुन्छ छोरी चाहिँ।
मना दमाई घर छ भन्ने कुरा सुनिएको हो, म भेटघाट छैन, मेरो घरमा पनि आउन्न, भेटघाट पनि हुन्न, त्यो ज्वाइँ आउन्न छैन।
तर ए हुन्न, तपाईँकोमा आउँदै आउनुहुन्न, छोरीको मतलब पनि छैन।
छोरीलाई हेर्दै नहेर्ने, मतिर हेर्दै नहेर्ने, मतिर योतिर पनि नहेर्ने, मतिर पनि नहेर्ने। मम्मी मलाई कि मारेर छोड्नुहोस् कि मलाई साथमा लैजानुहोस्। यो बालकले न्याल झैँ गर्ने बेलामा सर म बेहोस भएर पल्टेँ। मलाई म एक मुठी पानी दिने मान्छे भएन। यसले धाराबाट ल्याएर आमै पानी खाऊ, आमै पानी खाऊ भन्यो।
अब यता सुन्नु है, मैले लगभग धेरै कुराहरू बुझेँ आमा है, हजुरको समस्याको कुराहरू। अहिले अब छोरीलाई पनि, छोरीको नि माया छैन, आमाको नि माया छैन होइन।
छैन।
अब तपाईँले बुझेअनुसार छोरीलाई कसैले उचालेको छ होइन, त्यही हो, उचालेकै हो।
हजुर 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 उचालेकै हो सर, मेरो छोरी पहिलो गएको होइन।
अनि त्यसपछि छोरीको दोस्रो घरबार कहाँ भयो, कोसँग भयो होइन, साँच्चै कि राम्रो ठाउँमा भयो कि राम्रो ठाउँमा भएन कि भन्ने पनि तपाईँलाई थाहा छैन होइन।
हजुर छैन।
मेन कुरा भनेको छोरीको जो नातिनी छन् यिनी चाहिँ तपाईँसँग छन्, हजुर चाहिँ अब बुढेसकाल लायो, नातिनीको भविष्य के गर्ने होला होइन, केस फुलिसक्यो, उमेर ढल्किसक्यो।
हजुर हजुर लाग्यो, के गर्ने होला मलाई चिन्ता छ, दाँत झरिसक्यो र अवस्था
हजुर अब भनिसकेपछि हामीले खास भन्नुपर्दाखेरि ठ्याक्कै मैले हजुरले भन्दै गर्दाखेरि
उसको बाउले पनि नहेर्ने र उसको आमाले पनि नहेर्ने, मेरो अवस्था इन्डियातिर छ,
बाबुको बाबा चाहिँ कहाँ हुनुहुन्छ? बाबाले चाहिँ हेर्ने कुरो हुन्न?
नै हेर्दैन।
अस्ति जान्न।
अस्ति
अहिले एकछिनपछि नानीसँग नि म कुरा गर्छु है, कुरा गर्छु।
3 वर्षको।
अनि आमा सुन्नु त, मैले बुझेँ। अब हजुरले चाहिँ ठ्याक्कै भन्दा पर्दाखेरि अब छोरी आएर होइन हजुरसँग सम्पर्कमा आएर आफ्नो छोरीलाई होइन उद्धार गरेर अथवा आफ्नो छोरीलाई साथमा लगेर गइदिए अथवा हजुरसँगै बसे पनि होइन आफ्नो मायाले बस्दै हुन्थ्यो भन्ने हजुरको चाहना हो होइन।
हजुर हजुर हजुर। बसे पनि आमै म यहाँ छु, मेरो नानीलाई कस्तो छ के चाहना छ,
अहिले चाहिँ कहाँ हुनुहुन्छ? शङ्का या चाहिँ यतै छ भन्ने चाहिँ छ, तर यहाँ चाहिँ ऊ छ भन्ने चाहिँ त्यही पनि थाहा छैन।
छ थाहा छैन, थाहा छैन, थाहा छैन।
तपाईँ अन्यायमा पर्नुभयो,
अन्यमा छु सर, मलाई जतिको पीडा कोहीलाई।
भाग्यले नै ठगो होइन।
हजुर, मेरो भाग्य यहीँसम्म भयो कि।
किन भन्दाखेरि ती तीन भाइ छोराहरू होइन को बारेमा पनि बताइहाल्नुभयो, हामीलाई एकदम दुःख लाग्यो आमा यो उमेरमा।
हजुर हजुर
अहिले नातिनी र हजुर मात्रै,
हजुर। बस्ने बास पनि छैन, खाने घाँस पनि छैन, पानी नआउँदा त पकाएर।
बस्ने बास पनि छैन भन्नुभयो। हजुर हजुर, हजुरले यो सबै कुरा गर्नुभएको छ आमा, प्रत्येक बोलीमा तपाईँ रुनु भएको छ होइन।
हजुर।
यो आँसु त्यसै त झरेका छैनन् होला।
त्यसै त आँसु सर, मलाई जस्तो पीडा, मलाई घाँटीमा खान जान्न, मलाई राति निन्द्रा लाग्दैन, छैन कि एक रुपियाँ पनि छैन मसित।
हजुर हजुर, पैसा चाहिएको हो नानीलाई, म दिन्छु अहिले है। अहिले मैले के खान मन लाग्छ, के खान मन लाग्छ भन त?
ज्वरो आएर भात खाइनँ, मसित केही छैन, एउटा लाइटर छ फेरि।
ए ल म अहिले दिन्छु है, ल वर्ष वर्ष अहिले मैले हामी सँगै जाम्ला है, मसँगै किन्नलाई। ल
भत्ता बुझेर सर मैले यो बालखालाई औषधि गरेँ, यो खुट्टा 8000 दिन्छन् सर।
भत्ता त पाउनुहुन्छ? भत्ता पाउनुहुन्छ। हामीले यो भिडियो निर्माण गरेर होइन हजुरसँग यत्रो कुरा गर्नुको पछाडि हजुरको छोरीलाई कहीँ भेटाउन सकिन्छ कि, भेटाएर उद्धार गर्न सकिन्छ कोही तपाईँले भने जस्तै समस्यामा हो भने पनि त्यहाँबाट उद्धार गर्न सकिन्छ कि भन्ने पनि छ।
हजुर हजुर हजुर
फोटो छ छोरीको?
हजुर।
फोटो छ?
फोटो पनि थियो, फोटो पहिला थिएन, मैले पछि फोटो झिकिदिनु भयो त्यो रामघाटको नानीले झिकिदिनु भयो, पैसा खाइदिनु भएन।
ए
त्यो फोटो मैले राखेको थिएँ, एउटा दुईवटा महिला सेलमा दिएँ, दुईवटा चौकीमा दिएँ, 5वटा 10वटा फोटो निकालिदिनु भएको थियो, मैले 5वटा फोटो राखेको थिएँ, त्यही फोटो पनि चोरेर लगिदिए तिनले।
छैन अहिले तपाईँसँग फोटो पनि छैन भनिसकेपछि त्यो सकिहाल्यो।
छैन, फोटो पनि छैन।
जे होस्, तपाईँको छोरीको नाम के हो?
धनमाया
धनमाया के हो?
परियार।
धनमाया परियार।
हजुर।
हजुरको नाम मैले सोधिनँ आमा, भन्नु त एकपटक।
मेरो नाम खिमा परियार।
खिमा परियार।
हजुर हजुर।
धनमाया परियार छोरीको नाम। अहिले कति वर्षको हुनुभयो?
अहिले
54 सालमा जन्मनुभएको भन्नुभयो होइन? 56?
56मा हो, 54को पञ्जिका साँची बसेर बनाइदिएका छन्, जन्मिएको 56मा हो।
56मा। हजुर हजुर। छोरीलाई भेटाएर हजुरको सम्पर्कमा हामीले लिन सकियो भने सबैभन्दा ठुलो कुरो त्यो हो होइन।
हजुर सबै
त्यसपछि छोरीले आफ्नो कहाँ बिहे भयो, कोसँग बिहे भयो, उहाँ बेचिनु भयो बेचिनु भएन, हजुरको जुन शङ्का छ होइन, बेचे नै भन्नुहुन्छ अहिलेसम्म कहाँ लुकाए, जसले जोसँग गए पनि होइन अहिलेसम्म सम्पर्कमा छैन भन्ने कुराले गर्दाखेरि छोरी चाहिँ सम्पर्कमा आउनु पर्यो भन्ने नै हो नि हजुरको उद्देश्य भनेको होइन।
हजुर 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 हजुर
छोरीलाई हामीले सम्पर्कमा ल्याउन सकियो भने सायद त्यही नै सबैभन्दा ठुलो कुरा हो होइन, त्यही नै हो नि, त्यही नै।
हजुर हजुर त्यही न हो।
नातिनीलाई पनि छोरीको जिम्मा लगाउँला, म बुढेसकाल लायो अब म सक्दिनँ, यही नै त हो होइन आमा, होइन यही हो नि होइन।
हजुर हजुर हजुर
हजुरलाई यस्तो सेतै फुलेको आमालाई मैले शङ्का गर्नु पनि राम्रो कुरा होइन। त्यही पनि केही कुराहरू आमाले कतै गरेका कुराहरू झुटा छन् कि, आमाले अलि कतै मैले छिटै अलि न्याय पाउँछु कि होइन, अलि छिटै मेरो कुरा कसैले सुन्छ कि भनेर एउटा दुईवटा कुरा अलिकति बढी बोल्नु कि जस्तो पनि मलाई शङ्का लाग्यो कि होइन।
हजुर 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 हजुर। नै मैले झुट गरेको पनि छैन।
त्यस्तो होइन नि, जस्तो कि छोरी बेचिएको भन्नुहुन्छ होइन, कोसँग गएको भन्ने कुरो थाहा छैन यताउति भन्दै गएर बेचिएकै भन्ने त हुँदैन नि त त्यो त होइन, कहीँ अल्पत्र परेको हुन सक्नुहुन्छ होइन।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि केही कुराहरू मैले शङ्का गरेँ, यी गलत त छैनन् नि?
हजुर। छैन छैन, एकदम जायज कुरा, सत्य।
तपाईँ एकदम सत्य बोल्नु भएको छ। नानुको नाम के हो?
शान्ति।
शान्ति हो। कति वर्षको भयो नि?
छ पुरा वर्ष लागि।
पढेको छ कि छैन?
6 3।
कतिमा पढ्छ नि? कसले हजुरआमाले पढाएको हो? हो। कोसँग बस्छ तिमी?
म हजुरआमासित
कति भयो हजुरआमासँग बस्न थालेको?
बस्न थालेको
मम्मीले छोडेपछि हो? कति भयो मम्मीले छोडेको त थाहा छ त? थाहा छैन होला।
6 वर्ष भयो, थाहा छ, बोल्न
कति वर्ष भयो?
6 वर्ष।
6 वर्ष भयो। भनेपछि नानीको उमेर अहिले भर्खर 7 वर्ष पुरा भएर 8मा लाइन।
नै छ। यो
कति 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 महिनाको हुनुहुन्थ्यो, कति वर्षको हुनुहुन्थ्यो तपाईँसँग छोड्दाखेरि?
मङ्सिरमा वर्षी हुने थियो, असोज महिना, असोज 28 गते छोडेकी
ए भनेपछि त 1 वर्ष नै पुरा नहुँदै हजुरलाई जिम्मा लाएर अर्को बिहे गरेर जानुभयो भनौँ, अब अरूले के के गरे भन्ने कुरो त भइहाल्यो होइन।
नहुँदै। हजुर हजुर भइहाल्यो, त्यो थाहा भएन।
भनिसकेपछि जे होस्, त्यो नचलाउ नचलाउ, त्यो भाँचिन्छ, भित्र पिन छ सानो। भनिसकेपछि मम्मी बिचबिचमा आउनुहुन्न भेट हुनलाई? आउनुहुन्न है, देखेको छैन मम्मीलाई।
अहिले तपाईँ जहाँ गए पनि नानीलाई सँगै ल्याउने हिँड्ने?
त्यही भएर पढाइ भएन सर, पढ्न कता कस्तो गर्छे। अब घरमा छोडौँ,
खाना नखाएर पनि जान्छु, खाना नखाएर पनि जान्छु।
खाना नखाइकन स्कुल जान्छ?
अब घरमा कोही छैनन्, छोडौँ कसको भरमा छोडौँ, जहाँ गयो वहीँ लग्नु पर्ने मनको।
मम्मीको माया त लाग्छ होला नि त होइन? मम्मीलाई देख्न पनि मन लागेको छ होला। दर्शकहरू, आमाको यो आँसुमय कुराकानी तपाईँहरू माझमा पनि हामीले जोड्यौँ। यस्तै कुरा गर्नुभएको थियो आमाले, हामीसँग रुँदै कुरा गर्नुभएको थियो, मेरो छोरी कहाँ छ थाहा छैन, बेपत्ता भई। मलाई लाग्छ मेरो छोरी भारतमा बिक्री भइसके अथवा कसैले उसलाई चाहिँ कुनै ठाउँमा लुकाएर राखेको छ, गुमनाम बनाएर राखेको छ। मैले छोरीको निमित्त धेरै न्यायालयका ढोकाहरू पनि ढकढकाएँ, तर मैले चाहिँ कहीँबाट पनि न्याय पाउन सकिनँ। मेरो छोरी मेरो सम्पर्कमा आउन सकिन। नातिनीलाई लिएर मैले बसेकी छु भनेर खबर गर्नुभएको थियो। त्यही खबर सुनेर हामी यहाँ उपस्थित भयौँ। आमाले आमाको तर्फबाट कुराकानी गर्नुभएको छ। यो विषयलाई हामी एकदमै गम्भीरताका साथ लिएका छौँ। हामीले विशेष गरेर आमाको छोरीलाई नै भेटाउन पाए, उद्देश्य पनि आमाको त्यही नै छ, यसमै केन्द्रित रह्यौँ र केही सोधी खोजी र शङ्कास्पद लागेका आमाले पनि जानकारी दिए अनुसारको ठाउँमा हामी कुराकानी गर्ने प्रयत्न गरेसँगै अथवा यो विषय मिडियासम्म पुग्दैछ भन्ने जानकारी पाएसँगै उहाँ चाहिँ हाम्रो सम्पर्कमा पनि आउनुभएको छ। दर्शकहरू, आमाले सुन्नुभयो, उहाँ हाम्रो सम्पर्कमा पनि आउनुभएको छ है, र हजुरसँग पनि अहिले पछिल्लो समयमा सम्पर्कमा आउँदै हुनुहुन्छ है।
हजुर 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 हजुर
यो खुसीको कुरा, हजुरले जे चाहनुभएको थियो यो कुरा मैले तपाईँलाई अहिले बताएँ होइन।
हजुर हजुर खुसी छु म, खुसी छु।
खुसी हुनुहुन्छ नि? खुसी हुनुहुन्छ होइन? उहाँले पनि मेरो पनि आफ्नै छुट्टै कथा छ, मैले बताउँछु पनि भन्नुभएको छ। हामी दर्शकहरू माझमा यो लामो भिडियो पनि भएको छ, हामी यो धेरै लामो कुरा पनि गर्दैनौँ। हामी अब बहिनीलाई भेट्नको लागि बहिनी भएको ठाउँमा जाँदैछौँ र त्यहाँबाट फेरि बहिनीको विषयमा पनि हामी कुराकानी गर्नेछौँ र त्यहाँ चाहिँ हामी आमालाई पनि लगेर जाँदैछौँ दर्शकहरू, र आमा छोरीलाई सँगै राखेर कुरा गर्नेछौँ र आमाले जुन बहिनीलाई छोरीलाई खोजिरहनु भएको छ हामी त्यो भेटाउनेछौँ। हामीले यो पहिलो भिडियोमै यो जानकारी गराउन पायौँ, यसमा अत्यन्तै खुसी छौँ। हामी चाहिँ बहिनीको बसाइरहेको ठाउँसम्म हामी पुग्दैछौँ। बहिनी पनि अहिले समस्यामा हुनुहुन्छ भन्ने नै बुझेका छौँ हामीले। हामी बहिनी रहेको ठाउँसम्म जानेछौँ र त्यहाँबाट पनि हामीले खास कुरा के थियो त्यो सबै सार्वजनिक गर्नेछौँ। र यो भिडियो सामग्रीबाट भने आमा र नानुसँगै म बिदा हुन चाहन्छु। नमस्कार।